अहिलेको समस्या जस्तो मलाई चाहिँ पटक पटक पत्रकारहरूले चाहिँ किन खर्च भएन, किन आर्थिक विकास भएन आदि सोधिरहनुहुन्छ। हरेक अर्थ मन्त्रालयले केही गर्यो या अरू कसैले केही रिपोर्ट ल्यायो, के गर्यो सोध्न थालिहाल्नुहुन्छ। त मैले के भन्ने गर्छु भने यतिखेर जुन किसिमको हाम्रो पोलिटिकल डिसअर्डर छ, यो कुराको सोलुसन बेगर इकोनोमीले कुनै गति लिँदै लिँदैन। त्यो एकदमै सेकेन्डरी कुरा हो। त्यसमा मेरो टिप्पणी गर्नु पनि मलाई अहिले रुचि छैन भन्ने गर्छु म आजकल। समस्या एकातिर छ, हामी अर्को कुरा गरिरहेका छौँ। त अब यो वर्ष झन् आर्थिक हिसाबले हेर्नुहुन्छ भने अरू बर्बादपूर्ण देखिरहेको छु म, न राजस्वको हिसाबले न खर्चको हिसाबले एकदमै सिरियस स्थिति देखिरहेको छु पिक्चर म। त्यो किन भन्दाखेरिमा समस्या अन्त छ, राजनीतिमा छ, सोलुसन यहाँ खोजेर अहिले हुनेवाला छैन। त राजनीतिक समस्या के हो त? मलाई पनि एउटा कुरा दिमागमा लागिरहेछ, के हो हाम्रो देश सधैँ यस्तै समस्याबाट गुज्रिने देश हो कि? हामीले एक प्रकारको श्राप भन्दिनँ म त, के भन्छन् नि त्यसको उल्टो
बहुचर्चित भनाइ नै थियो, दुर्भाग्य सतीले सरापेको वरदान।
होइन, श्रापको चाहिँ उल्टो के हुन्छ? वरदानै पाओ कि सधैँ सङ्कट सङ्कट मात्रै आइरहने होइन। म नेगेटिभली मात्रै भन्दिनँ, के हो चिज हो यसले जसले हामीलाई चाहिँ सधैँ यो ठाउँमा पुर्याइरहेछ। यसको नयाँ उचाइमा बसेर छलफल गर्नुपर्ने खाँचो मैले देखिरहेको छु। म नेपालको पोलिटिकल फोर्सेसहरूको आपसी सम्बन्ध र तिक्ततालाई पनि हेरिरहेको छु। लोकतन्त्र भने बहुदल प्रजातन्त्र आएको 75 वर्ष भएछ, 7 सालबाट यता 82 सालमा 7देखि 17सम्म दलहरूको भूमिका थियो, अलिकति बढ्दै गयो। 15देखि 17 अझ बढ्यो। 17बाट दलको भूमिका राजाले निषेध गरे। 46मा आइसकेपछि दलको भूमिका बढ्यो, राजाको भूमिका घट्यो। 65बाट राजा निषेध भए। अहिले 82मा आइपुग्दा दल र राजाको बिचको यो लडाइँको श्रृङ्खला हेर्नुभयो भने कहिले राजा उचाल्ने कहिले दल उचाल्ने, यो पोलिटिक्स अहिले पनि विद्यमान छ। यो इन्ड भएन। गणतन्त्रपछि यो इन्ड हुन्छ भन्ने लागेको थियो, त्यो पनि भएन। त यसको के हो त सोलुसन? यसमा नयाँ अलि दृष्टिबाट छलफल गर्नुपर्ने पो हो कि हाम्रो देशभित्र भएका पोलिटिकल फोर्सेसहरूलाई तत्त ठाउँमा राखेर कसैले कसैलाई युज गर्न नसक्ने र सबै एकातिर फर्केर अगाडि बढ्ने स्थिति सिर्जना गर्न सकिएन भने यो लडाइँ भोलि पनि चलिरहने हो कि? यो चलिरह्यो भने हाम्रो इन्डिङ चाहिँ कहाँ हुन्छ? त्यो मलाई लाग्न थालेको छ अलिक बढी यी घटनाक्रमहरू हेर्दै गएपछि। त्यसैले यसमा अलिकति नयाँ उचाइबाट छलफलको आवश्यकता मैले देखिरहेको छु, पहिलो। दोस्रो, यसपटकको यो 22-23 को घटना हेरेँ मैले। पहिला पहिला मैले चाहिँ के भन्ने गर्थेँ, कतिपय ठाउँमा बोल्दा हामी धेरै साथीभाइहरूले पनि त्यही बोल्थ्यौँ, राज्य भने के, स्टेट भने के भन्दा ब्युरोक्रेसी हो, पुलिस हो, आर्मी हो, पार्लियामेन्ट हो, एक्जिक्युटिभ सरकार हो या अदालत हो आदि भन्थ्यौँ। यिनैलाई हामी राज्य भन्थ्यौँ। तर केही घन्टामै यो समाप्त हुने रहेछ भने के राज्य रहेछ र यो? Where is the state? केही घन्टामा। त्यसपछि मलाई एउटा प्रतिक्रिया मैले टिकारामजीसँग एउटामा भनेको थिएँ, राज्य भने चाहिँ नागरिक रहेछन् भन्ने गरेको छु मैले अहिले। Who is the state? Is the people. पिपुलको बिचमा युनिटी भयो भने यो देश रहन्छ, नभए रहँदैन। त्यो चाहिँ मेरो विश्वास यो घटनापछि अझ बलियो बनाएको छ।
इन्स्टिट्युसनले बचाउँछ, किन बचाएन? Where was the state? रहेन नि, एकैछिनमा समाप्त भयो, लथालिङ्ग, कोही कसैले कसैलाई प्रोटेक्ट गर्न सकेन। त्यस कारणले स्टेटको परिभाषा पिपुल हो र पिपुलको युनिटी कसरी हुन सक्छ, यो चिजतर्फ नयाँ ढङ्गको दृष्टिको खाँचो देखेको छु मैले। यदि हाम्रो बिचको युनिटी रहेन भने देश भन्ने पनि रहँदैन, त्यो एकैछिनमा टुट्छ। यसतर्फ हामी कति गम्भीर हुन सक्छौँ? र म अर्को पनि देखिरहेको छु, यो अहिलेको हाम्रो युनिटी टुट्यो भने के हुन्छ होला? दलहरूको बिचमा दलहरू खतम भए भनेर दल एलिमिनेट भयो भने के हुन्छ? जात र चाहिँ धर्ममा लडाइँ सुरु हुन्छ कि अर्को चरणमा? के हुन्छ त्यसपछि? त्यो सम्हाली साध्य हुन्छ? If it goes to the conflict among the ethnic groups, होइन, एक जाति अर्को जाति एक चाहिँ र अनि धर्म अर्को धर्म मान्नेको बिचमा लडाइँ सुरु हो भने के हुन्छ? त्यसलाई हामी धान्न सक्छौँ? सानो त्यो कन्फ्लिक्ट दुई दिनको त्यो आन्दोलनले त हामीलाई यस्तो लथालिङ्ग बनाइदियो भने, यस कारणले हामी जुन किसिमको जटिल हाम्रो देशको जियो लोकेसनमा हामी छौँ, यसमा नयाँ ढङ्गले छलफल खाँचो छ। यो राष्ट्रिय सङ्कट समाधान भन्ने जो साथीहरूले शीर्षक राख्नु भएको छ, यसमा सबै पक्षहरूको छलफल अलि गहिराइबाट गर्ने र सोल्युसन खोज्ने बाटोमा लागौँ। यो गोलमेच भने पनि म फेरि कहिलेकाहीँ म अलि त्यसप्रति पनि उ छु। गोलमेच भने कतिजनाको को पक्षको ती मिल्ती हुँदैन, ती झगडा हुन्छ। यसको एउटा विधि बाटो तरिका पनि खोज्नुपर्छ। अनगिन्ती चाहिँ के भनेदेखि भवसागरमा छिरेर सोल्युसन खोज्ने, it is impossible. सबैलाई चित्त बुझाउनु पनि सम्भव छैन। यसमा हामी लिमिट गर्नुपर्ने हुन्छ, यो यो हिसाबले चाहिँ हामी सोल्युसन खोजौँ भएर, अदरवाइज त्यो अँध्यारो सुरुमा हामी छिर्छौँ। त्यस कारणले चाहे त्यो जनमत सङ्ग्रहको अघि कुरा गर्नुभयो, त जनमत सङ्ग्रह उचित सोल्युसन हो कि होइन भन्दा हामीले गएको संविधान बनाउँदैमा त्यसलाई हामीले केही रूपले चाहिँ त्यो नगरौँ भनेर त्यसलाई अलिकति साइड लगाएको विषय हो। किन एउटा विषयमा जनमत सङ्ग्रह भयो भने अर्को विषयमा हुन सक्छ सक्दैन। जनमत सङ्ग्रहले कुनै डिसाइड गरिदियो, कुनै पार्ट नै नेपालको भूभाग छुटेर गयो भने के हुन्छ? यसमा हुन्छ भने त्यसमा किन हुँदैन भन्ने आउँछ आउँदैन। त्यस हुनाले हामीले यसलाई हल्का लिनुहुन्छ भन्ने मलाई लाग्दैन। यसको अरू हिसाबले हाम्रो छलफल गरेर एउटा पोलिटिकल कन्सेन्सस सबै क्षेत्रका सबै पक्षका बसेर सोल्युसन खोज्ने कुरा नै बेटर कुरा होला। चुनावले पनि कतिपय सोल्युसन खोज्ने छाँट छैन। जुन पार्लियामेन्टले जवाफ दिएन अहिलेको सङ्कटको, अब बन्ने त्यस्तै प्रकृतिको पार्लियामेन्टले दिन्छ कि दिँदैन, किनभने समानुपातिक चुनाव छ, कुनै एउटा दलले मेजोरिटी ल्याउने सम्भावना कम छ, चाहे गठबन्धन गरे पनि अरू गरे पनि। यस्तो स्थितिमा उही प्रकृतिको अर्को लडाइँको अर्को अध्याय सुरु हुने हो कि? यस्ता धेरै पक्षहरू छन् जसमा हामीले अलिकति छलफल गरेर समाधान खोजौँ। सकिन्छ भने एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ या चुनावको एजेन्डा पनि बन्न सक्ला, भोलिको पार्लियामेन्टको एजेन्डा पनि बन्न सक्ला, या अहिले नै चुनावभन्दा अगाडि कुनै एउटा टुङ्गो एउटा निष्कर्षबाट चाहिँ त्यो बोकेर अनि अगाडि बढ्ने भन्ने हुन सक्यो भने सायद यसले हाम्रो सङ्कटलाई समाधान गर्न बाटो खोलिदिन सक्छ, अलिकति भए नि उज्यालो देखाइदिन सक्छ। अन्यथा फेरि अर्को अँध्यारोमा हामी पस्छौँ कि भन्ने पनि डर छ।